नाउँको बढाइ गर्नेछौँ। आओ दण्डवत गरौँ र निहुरौँ हाम्रा सृष्टिकर्ता परमप्रभुकै सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँका घरका प्रजा, उहाँका हातका भेडा हौँ, उहाँका हातका भेडा हौँ। आओ दण्डवत गरौँ, आओ दण्डवत गरौँ निहुरौँ हाम्रा सृष्टिकर्ता परमप्रभुकै सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँका घरका प्रजा, उहाँका हातका भेडा हौँ, उहाँका हातका जीवनको राजा येशू, येशू मेरो जीवनको राजा। येशू, येशू ख्रीष्ट मेरो मुक्तिदाता। येशू, येशू मेरो जीवनको राजा। येशू, येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि।
सबैजना पवित्र हात उचाल्दै,
हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै,
ताली बजाउँदै,
ताली बजाउँदै, हालेलुया, ताली बजाउँदै,
पवित्र हात उचाल्दै,
हात उचाल्दै, पवित्र हात उचाल्दै।
हालेलुया। त्यो प्रभु, हामी हाम्रो हातहरू उचाल्दै, हाम्रो शिरहरू झुकाउँदै प्रभु, हामी तपाईँको अगाडि आज यो सुन्दर समय प्रभु, अब हामी प्रभु तपाईँको प्रशंसा गर्न प्रभु हामी यहाँ आएका छौँ। प्रभु, तपाईँ हाम्रो माझमा खडा हुनुहुन्छ। तपाईँ प्रभुलाई हामी आदर, भक्ति, प्रशंसा, महिमा हामी तपाईँलाई चढाउँदछौँ, कारण तपाईँ अनन्तको परमेश्वर हुनुहुन्छ। तपाईँ अनुग्रही, तपाईँ हाम्रो असल गोठालो, जसले हामीलाई सधैँ हाम्रो टिच्याउनुहुन्छ, हामीलाई हाम्रो वास्ता अनि फिक्री गर्नुहुन्छ, हामीलाई सधैँभरि तपाईँको निगरानीमा हामीलाई राख्नुहुन्छ। किनभने तपाईँ हाम्रो व्यक्तिगत परमेश्वर, हाम्रो असल गोठालो, हाम्रो असल पिता तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई उचाल्दछौँ प्रभु। तपाईँको नाउँको हामी बढाइ गर्दछौँ, तपाईँको नाउँको हामी ओ प्रभु बढाइ गर्दछौँ, कारण तपाईँ अनन्तको परमेश्वर, साँचो अनि सत्य परमेश्वर, तपाईँ जीवित परमेश्वर जो हाम्रो माझमा खडा हुनुहुन्छ। तपाईँलाई हामी उचाल्दछौँ। हाम्रो प्रशंसाले, हाम्रो स्तुतिले हामी तपाईँको नाउँको बढाइ गर्दछौँ। प्रभु, तपाईँ यी सबैको योग्य हुनुहुन्छ। हालेलुया। महिमा येशू राजालाई, प्रशंसा येशू राजालाई। हालेलुया। प्रशंसा, महिमा, आदर, भक्ति तपाईँलाई हामी चढाउँदछौँ। हालेलुया। प्रशंसा, प्रशंसा, प्रशंसा तपाईँ महिमाको राजालाई। स्तुति, प्रशंसा, महिमा, आदर अनि भक्ति चढाउँदछौँ प्रभु तपाईँलाई, किनभने तपाईँ हाम्रो इमानुएल प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ हामीसँग रहनुहुने हाम्रो परमेश्वर। हालेलुया। जसरी यशैया 7:14 मा भविष्यवाणी गरेको छ, मत्ती 1:23 मा, अनि त्यो पुरा भएको छ। कन्याले गर्भधारण गर्नेछ र उसले बालक जन्माउनेछ अनि त्यो बालकको नाम चाहिँ इमानुएल राखिनेछ, जो ख्रिस्ट हामीहरूसँग, जो परमेश्वर हामीहरूसँग। आज प्रभु तपाईँ हाम्रो साथमा, हाम्रो माझमा, हामीसँग रहने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। हामी तपाईँलाई उचाल्दछौँ प्रभु। हामी येशूमा विश्वास गर्नेहरू, हाम्रा सृष्टिकर्ता र हाम्रो पालनकर्ता, हाम्रा गोठालो, हाम्रो मार्ग दर्शक प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको आनन्दपूर्वक प्रशंसा गर्न हरेक कारण छ प्रभु हामीहरूसँग। हामी तपाईँका हौँ। तपाईँले हामीलाई सृष्टि गर्नुभयो अनि हामीलाई सृष्टि मात्रै गर्नु भएन, हामी प्रभु पापमा मरेका व्यक्तिहरूलाई तपाईँ येशूले आज हामीलाई नयाँ जीवन दिनुभयो।
तपाईँ ख्रिस्टमा हामीलाई बौरी उठाउनुभयो, तपाईँको धार्मिकता हामीलाई दिनुभयो र आफ्नो निजी प्रजा हामीलाई बनाउनु भयो। हालेलुया। किनभने तपाईँ हामीलाई ठिठ्याउने परमेश्वर हुनुहुन्छ, हाम्रो असल गोठालो तपाईँ हुनुहुन्छ। हालेलुया प्रभु, हालेलुया, हालेलुया। परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। हालेलुया। किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरेले मलाई सान्त्वना दिन्छ। ओ हालेलुया प्रभु, मेरो शत्रुहरूका सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ अनि मेरो कचौरा भरिएर पोखिन्छ। हालेलुया, हालेलुया। निश्चय नै तपाईँको भलाइ र तपाईँको करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै वास गर्नेछु। हालेलुया प्रभु, हालेलुया। यो प्रतिज्ञा प्रभु आज तपाईँले हामीलाई दिनुभएको छ, तपाईँको मण्डलीलाई तपाईँले दिनुभएको छ, तपाईँका चुनिएकाहरूलाई तपाईँले यो प्रतिज्ञा तपाईँले दिनुभएको छ। हालेलुया। परम प्रभु मेरो गोठालो हुँ, परम प्रभु मेरो गोठालो हुँ, मलाई केहीको खाँचो छैन। आउनुहोस्, हामी फेरि भनौँ, प्रभु तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। परम प्रभु मेरो गोठालो हुनुहुन्छ। प्रभु तपाईँ हाम्रो गोठालो, हाम्रो मार्ग निर्देशक तपाईँ नै हुनुहुन्छ। हामीलाई सुख चैनको पानीमा डोराउने हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। ओ प्रभु, हामीलाई केही कुराको घटी हुँदैन। हालेलुया। खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी डोर्याउनुहुन्छ। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन। हालेलुया। जो प्रभु तपाईँ हाम्रो असल गोठालो तपाईँ नै हुनुहुन्छ। त्यही कारण प्रभु हामीले भन्न सक्छौँ, हामी मृत्युको अन्धकारमय घाँटी जाने भएर जानु परे तापनि तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। हामीलाई टिठ्याउने, हामीलाई वास्ता फिक्री गर्नुहुने, हामीलाई मार्ग देखाउने तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, यो आज यो हलमा आज तपाईँका पवित्र जनहरू हामी भेला भएर प्रभु यसरी तपाईँको नाउँको प्रभु हामीले बढाइ गर्ने यो अवसर हामीलाई दिनुभएको छ। यो हामी असल भएको कारण, हामी धर्मी, हामी राम्रो भएको कारण होइन प्रभु, तर तपाईँ प्रभु प्रेमिलो हुनुभएको कारण, तपाईँ धर्मी हुनुभएको कारण, तपाईँ असल अनि अनुग्रही हुनुभएको कारण प्रभु आज तपाईँको उपस्थिति अगाडि आएर प्रभु तपाईँलाई हामी धन्यवाद टक्र्याउने अनि चढाउने अवसर हामीलाई पाएको छ। प्रभु तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा।
पिता, आराधना गर्छु। मेरो जीवन अर्पण गर्छु। म तपाईँलाई प्रेम गर्छु। म तपाईँलाई प्रेम गर्छु।
येशू, आराधना गर्छौँ।
येशू, आराधना गर्छु। मेरो जीवन अर्पण गर्छु। म तपाईँलाई प्रेम गर्छु। म तपाईँलाई प्रेम गर्छु।
पवित्र आत्मा, हामी तपाईँलाई प्रेम गर्छौँ।
पवित्र आत्मा, आराधना गर्छु। मेरो जीवन अर्पण गर्छु। म तपाईँलाई प्रेम गर्छु। म तपाईँलाई प्रेम गर्छु।
पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, हामी तपाईँलाई प्रेम गर्छौँ, तपाईँको हामी भक्ति गर्छौँ, तपाईँको हामी आराधना गर्छौँ, कारण तपाईँ प्रभु साँचो र सत्य परमेश्वर हुनुहुन्छ। तपाईँ जीवित हुनुहुन्छ। तपाईँ सारा सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ नै जो हुनुहुन्थ्यो, तपाईँ नै जो हुनुहुन्छ र तपाईँ नै जो हुन आउनुहुने परमेश्वर। हामी मण्डली यो बिहानी तपाईँलाई आदर, प्रशंसा, महिमाको मुकुट पहिराउँदछ। हामीले चढाएका प्रशंसा, आराधना तपाईँलाई सुहाउँदछ। यी सबै तपाईँकै हो। यसलाई सुनि ग्रहण गरिदिनुहोस्। चढाउँछौँ हाम्रो जीवित येशू प्रभुको सबैभन्दा शक्तिशाली नाउँमा।
आमेन।